संसारभरि छरिएर रहनुभएका सहयोगी मनहरूको साथ र सहयोगले कृष्ण ओलीलाई नयाँ जिन्दगी पाएको महसुस हुन्छ। त्यसो त उहाँको लागि पारिवारिक प्रेरणा साथै जीवन सङ्गिनी रूपा मगर ओलीको साथको त बयान गरी साध्यै छैन। आउनुहोस्, उहाँको पछिल्लो अवस्था के छ हामी जान्ने कोसिस गरौँ।
सबैलाई मेरो तर्फबाट पनि नमस्कार। हामी एकदम पारिवारिक हिसाबले बसिरहेका छौँ अनि हामी भाइको के छ पछिल्लो स्वास्थ्य अवस्था पनि जानकारी लिन अनि भेटघाटको विशेष गरी हामी पारिवारिक हिसाबले भेटघाट गर्नको लागि आज यहाँ आएका छौँ। अनि हाम्रो चाहिँ विदेशमा बस्नुहुने हाम्रा चाहिँ शुभचिन्तक, विशेष गरी त हाम्रो जुन एउटा पछिल्लोचोटि चाहिँ सबैले चाहिँ हामी सारा नेपालीले हामी सम्पूर्णले चाहिँ एकदम चासोका साथ चाहिँ माया गरेको यो जोडी, यो जोडीलाई चाहिँ माया गरेर कृष्ण भाइको उपचारको लागि चाहिँ गरेर
जोडीलाई माया गरेको र तपाईँको कुरा रोक्दै यो जोडीलाई यहाँ अहिले स्याहार सुसार गर्ने कसले हेरेको छ त भन्दा अब हामीले यहाँ अहिले देखेका छौँ आदरणीय कृष्ण ओली र रूपाको हजुरआमा र हाम्रो आमा हुनुहुन्छ। आमासँग कुरा गर्छौँ हामी।
उहाँलाई
हामी अहिले रूपा र कृष्णको यो अवस्थामा आइसकेपछि हाम्रो कृष्णलाई यस्तो अवस्था आइसकेपछि रूपाको साथ त अब सबैलाई थाहै नै छ है। अब देश विदेश अब रूपाको कारणले गर्दा पनि अहिले उहाँहरूको यो जुन जोडीलाई सधैँ खुसी देख्नको लागि जुन एउटा देश विदेशबाट सहयोग भयो त्यसको लागि त्यो जोडीलाई पनि सहयोग गर्ने हाम्रो आमा हुनुहुन्छ। उहाँले हजुरलाई कस्तो लागिरहेछ बरु अहिले हामी लगभग अन्तिम अन्तिम अवस्थामा भइरहेछ अहिले त अब सहयोग पनि त्यो भएको कारणले गर्दा सुरुदेखि अन्त्यसम्म हजुरलाई कस्तो महसुस भयो बिचमा?
राम्रो भएको छ भाउ। अब पहिला त हामीलाई।
आफूले सानैदेखि काखमा हुर्काएको नातिको यस्तो घटना हुँदा आफू अत्यन्तै दुखी भएको र उपचारको पिरले झन झन सताएको कुरा सम्झिँदै अहिले सबैले सहयोग गर्दा नातिको उपचार हुने र नाति हिँडडुल गरेको हेर्ने असाध्यै धोको छ। साथै सहयोगी मनहरू र मिडियाप्रति आभार प्रकट गर्दै धन्यवाद दिनुभयो। कृष्ण ओलीको पछिल्लो अवस्थाबारे उहाँकी जीवन सङ्गिनी रूपा मगर यस्तो भन्नुहुन्छ।
सम्पूर्ण आज यस च्यानलमा आउनु जतिजनाले हामीलाई हेरिराख्नु भएको छ, उहाँलाई सबैलाई एकदमै धेरै धन्यवाद र नमस्कार भन्न चाहन्छु। र अहिले भइरहेको हाम्रो अहिले प्रेजेन्टमा चाहिँ उहाँको उपचारलाई लिएर अनि उहाँको पछि हुने जुन हातको प्लान छ, खुट्टाको, त्यो भइरहेछ, त्यो प्रोसेस भइरहेछ। तर बिचमा उहाँलाई स्वास्थ्यमा धेरै कुराहरूमा चाहिँ प्रब्लम भइरहेको भएर अनि त्यसको लागि हामी फलोअप अनि अपरेसन चेकअपहरू भइरहेको छ। त्यही भएर अब हात हाल्नको लागि चाहिँ हामीले कुराहरू गरिरहेछौँ, धेरै ठाउँ बुझिरहेछौँ। अनि हाम्रो चाहिँ के सोच हो भने पहिला चाहिँ उहाँको खुट्टा चाहिँ हात राख्न जान सक्यो भने होइन, त्यो राम्रो हुन्छ भनेर हामीले खुट्टालाई चाहिँ फोकस गरिरहेछौँ। र त्यही क्रममा खुट्टा लगाएर हिँड्ने क्रममा उहाँको खुट्टामा हड्डीमा फेरि एउटा सानो प्रब्लम, थोरै हड्डी पलाएर त्यसको अपरेसन भर्खरै भएको छ। र अनि फेरि अर्को अहिले लगत्तै चाहिँ हामी उहाँको पेटको लागि भनेर हस्पिटल गएर आएका छौँ। पेटमा नि अलिकति केही समस्या, त्यस्तो धेरै त होइन, अलिअलि फेरि हामीले केही समस्या भन्ने बित्तिकै हामीलाई माया
आत्तिने।
आत्तिनुहुन्छ एकदम।
गर्नुहुने सम्पूर्ण दाइ दिदीहरू चाहिँ एकदमै धेरै आत्तिनुहुन्छ। त्यही भएर त्यस्तो धेरै केही होइन, हल्का सानो हो। अनि त्यही भइरहेछ अहिले चाहिँ हाम्रो हस्पिटल जाने फलोअपको लागि, अनि त्यही हातको लागि चाहिँ के गर्ने, कसो गर्ने, कहाँ गर्दा राम्रो हुन्छ भन्ने त्यही कुरामा त्यसरी नै अगाडि बढिरहेछ दिनहरू चाहिँ।
सहयोग रकम कति जुट्यो र अब कति आवश्यकता पर्छ भन्ने प्रश्नमा रूपा मगर ओली यसो भन्नुहुन्छ।
यो चाहिँ एकदमै धेरै आइरहेको क्वेसन हो दाइ है अहिलेसम्म के।
तपाईँहरूले उपचारको लागि भनेर रोक्नु भइसकेछ भनेर।
हजुर।
अनि हामीले यसरी पैसा उठाउँदै थियौँ। कतिजनाले चाहिँ हामीले पुरानो उठाइसकेको, तर हामीलाई तपाईँलाई दिन अप्ठ्यारो भइरहेछ होइन, विभिन्न मिडियाहरूबाट पनि हामीले अब उहाँहरूलाई दिन सक्दैनौँ भनेर त्यस्तो खालको रेस्पोन्सहरू मिडिया दाइ दिदीहरूले पनि त्यस्तो दिनुहुन्छ। तर हामीले तपाईँहरूको लागि पुरानै उठाएको पैसा पनि हामीले दिन सकिरहेको छैनौँ भनेर नि त्यसरी पनि भन्नुहुन्छ होइन।
हजुर।
अनि हामीलाई दिन चाहनुहुनेहरूले हामीलाई प्रत्यक्ष भेटेर अनि त्यसरी पनि सहयोग गरिराख्नु भएको छ, घरमै आएर भेटेर। अनि हामीले चाहिँ त्यो अवस्थामा हामीले यसरी भनेको, सम्पूर्ण सहयोगी मनहरूले अब सबैलाई थाहा छ कहाँ कहाँ कति कति फन्ड कलेक्सन भएको छ होइन, अनि कति कलेक्सन हामी कहाँ आइसक्यो र कति आउनु बाँकी छ। अनि हामीले चाहिँ सहयोग रकम उपचारको लागि पुग्छ होला चाहिँ कसरी भनेको भने, अब धेरै ठाउँमा चाहिँ उहाँहरूले भन्नुहुन्छ कि हामीले यति उठाइरहेछौँ है, यसरी उठाइरहेछौँ है भनेर। मैले चाहिँ अब म्यासेजमा जति पनि आउँछ त्यो म्यासेज हेर्दाखेरि यहाँ पनि उठिरहेको छ, यहाँ पनि उठिरहेको छ भन्नाले अनि त्यही म्यासेजहरूद्वारा चाहिँ यसरी फन्डहरू यति ठाउँमा यसरी उठिरहेको छ, त्यो सबै उठेको फन्डहरू चाहिँ हामी कहाँ आइपुग्यो भने चाहिँ उपचारको लागि लगभग पुग्छ होला भनेर भनेको थियौँ क्या।
ए हजुर।
अनि त्यही भनेको, अनि त्यही हो। अनि अहिलेसम्म अझै आउनु बाँकी छ। हाम्रो जुन युएसएमा फन्ड कलेक्ट भएको थियो त्यो आउँदैछ, अब केही टाइमपछि हस्तान्तरण हुन्छ। अनि अर्को भनेको चाहिँ अब सहयोग गर्ने सहयोगी मनहरूले गरिराख्नु भएको छ अहिलेसम्म पनि। अनि फेरि यस्तो हामीले चाहिँ के सोच्यौँ भने नर्मल्ली हेर्दाखेरि अब धेरै हुनुहुन्छ नि त पीडितहरू होइन, हामीलाई मात्र गरेर पनि हुँदैन। अनि हामीले चाहिँ के सोच्यौँ भने अब हामीलाई मात्र हुनुभन्दा पनि अब हामी जस्तो धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै नभए पनि केही केही थोरै थोरै मात्र भए पनि उहाँहरूले अलिकति सहयोग पाउनुभयो भने उहाँहरूलाई पनि धेरै सहज हुन्छ भन्ने तरिकाले उहाँहरूले पनि पाउनुपर्छ सहयोग। किनभने हामीलाई मात्र गरेर हामीले मात्रै खुसी लिएर त सकिँदैन नि त होइन। जुन एउटा उपचारको लागि भनेर हामीले यसरी अपिल गरिरहेका छौँ, सम्पूर्ण सबैले उपचारकै लागि भनेर दिनुभएको छ होइन। अनि त्यही हामीले बरु पुगेन भने फेरि पनि अपिल गर्छौँ। तर अनि अहिलेको लागि चाहिँ अब लगत्तै एक दुई दिनमै नयाँ कलेक्सन चाहिँ हाम्रै लागि भनेर अब फेरि यस्तो हो, हामीले नगर्नुहोस् भन्दा पनि दिने मान्ने मान्छेहरूले त आएर दिइहाल्नुहुन्छ कि एकदमै होइन।
एकदम हो, एकदम एकदम।
अनि त्यही भएर पुरानो जति पनि कलेक्सन भएको छ त्यो चाहिँ हजुरहरूले हामीलाई ल्याएर दिन सक्नुहुन्छ। अनि नयाँ कलेक्सन पनि रूपा कृष्णलाई, कृष्ण ओली भाइको लागि उपचारको लागि हामी दिन चाहन्छौँ भन्नुहुनेहरूले हामीलाई आएर भेटेर यसरी दिन सक्नुहुन्छ।
हामीलाई विश्वास गरी हामी मार्फत परदेशबाट सहयोगी रकम पठाउने सम्पूर्ण आदरणीय मनहरूप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। उहाँहरूको विवरणबारे तिलक परियारज्यूले यसरी बताउनुभयो।
प्रवासी नेपाली एकता मञ्च ओमनको कार्यसमिति सदस्य हाम्रो आदरणीय दाइ हुनुहुन्छ उमेश विक, उहाँको घर रुकुममुरु हो। उहाँको नेतृत्वमा र त्यस प्रवासी नेपाली एकता मञ्चमा आबद्ध अन्य कार्य समितिहरूबाट उहाँले रु 32,305 पठाउनु भएको थियो। त्यस्तै गरेर ओमनबाट अर्को मित्र हुनुहुन्छ भागीराम केसी र उहाँको केही साथीहरूले मिलेर 3,528 रुपियाँ पठाउनु भएको थियो। र त्यस्तै गरेर मलेसियाबाट यो पलवान विक, विष्णु विक र जीवन छेत्रीको नेतृत्वमा मेगा स्क्वायर कम्पनीबाट उहाँहरूले जम्मा गरेर रु 56,600 पठाउनु भएको थियो। जम्मा यहाँ मलाई प्राप्त भएको छ 92,433 रुपियाँ।
हामी सबै नेपालीहरूको लागि अत्यन्तै उदाहरणीय जोडी बनेको रूपा कृष्णको यो जोडीको साथ सधैँ अजर अमर भइरहोस्। छिटोभन्दा छिटो हात खुट्टा जोडिएको देख्न पाऊँ। कृष्णलाई शीघ्र स्वास्थ्य लाभको कामना हामी सबैको तर्फबाट।